नमस्कार, विजय आवाज तपाईलाई हिट नेपालको चियो चर्चामा धेरै धेरै स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, हामीले बाल्यकालबाटै सुन्दै आएको एउटा कथा छ नि, बाघ आयो बाघ आयो भन्दाखेरि जनता झुक्किने, गाउँले झुक्किने र अन्तिममा बाघ साँच्चीकै आउँदाखेरि मान्छे नआउँदाखेरि बाघले बाख्रा खाने भन्ने एउटा जुन उखान छ नि, त्यो उखान नेपाली सिनेमा इन्डस्ट्रीमा पनि लागू हुन्छ। यो कथा नेपाली फिल्म इन्डस्ट्रीमा लागू भइरहेको छ। अब अहिले परान भन्ने सिनेमा हलमा लागिरहेको छ। अब यो सिनेमाले यति राम्रो समीक्षा पाइरहेको छ, दर्शकलाई धरधरी रुवाइरहेको छ, सिनेमाको कथावस्तुले हरेक घर घरको कथा बोलेको छ, तर यहाँ पनि बाघ आयो बाघ आयो भन्ने कथा लागू भएको देखियो। तपाईलाई थाहा नै छ, नेपाली सिनेमा इन्डस्ट्रीमा पूर्णबहादुरको सारङ्गी चलेपछि सिनेमाले रुवाउनै पर्छ भन्ने एउटा भ्रम पैदा भयो। पूर्णबहादुरको सारङ्गीले त दर्शकलाई मनमा छोएर रोएका थिए, तर त्यसपछि आएका कतिपय सिनेमाहरूले जबरजस्ती रुवाए। कार्यक्रममा निर्देशक आफै रोए, कलाकार आफै रोए र अडियन्स पनि रोएको नाटक गर्दै धेरै खालको भिडियोहरू रिलिज गरियो। अब यसले के भयो भन्दाखेरि हिजो आज जुन फिल्म हेर्दा पनि फिल्म चलाउनको लागि, फन्डा गर्नको लागि दर्शक रुवाएको नाटक गर्छन् मेकरले भनियो। हो, अहिले आएर परानमा यही कथा लागू भइरहेको छ र एउटा राम्रो सिनेमा जुन साँच्चीकै दर्शक रुवाउँछ त्यो फिल्मलाई दर्शक फर्काउन गाह्रो परिरहेको छ। उसो त शुक्रबारबाट रिलिज भएको यो सिनेमा हेर्नको लागि दर्शकहरू बिस्तारै बढेका छन्, सोजहरू पनि रिलिजको दिनको भन्दा अहिले बढेको मैले देखिरहेको छु। तर जुन अनुपातमा सिनेमाको चर्चा भइरहेको छ, जुन अनुपातमा यो सिनेमा बनेको छ, जुन तरिकाको यसको कथावस्तु छ, जुन फ्यामिली ड्रामा यो फिल्मले बोकेको छ, त्यो अनुसार अझै पनि दर्शक आएका छैनन्। यसमा केले काम गर्यो, कुन फ्याक्टरले काम गर्यो भन्दा एउटा त मार्केटिङले काम गर्यो, सिनेमाको प्रचार त्यो लेभलमा भएन। अर्को ए नेपाली फिल्मका मेकरहरू जुन फिल्म पनि दर्शक रुवाउँछ भन्दै प्रचार गर्छन् भन्ने फन्डाले यहाँ परानलाई चाहिँ गाह्रो पारेको छ। कतिपय सिनेमाहरू त्यही फन्डाको कारणले गर्दा चलेनन्, तर अहिले चल्नुपर्ने पराना पनि चलिरहेको छैन। दर्शकहरू जुन अनुपातमा आउनुपर्ने हो अझै आउनु भएको छैन, तर यो सिनेमा हेर्नको लागि चाहिँ ठुलो वर्गको दर्शकहरू हलमा आउनु पर्थ्यो भन्ने मेरो बुझाइ छ। आशा गरौँ सिनेमाका लागि दर्शक ल्याउनको लागि निर्माण पक्षले जुन कसरत गरिरहेको छ, निर्माण पक्षहरू लागिरहेको छ, टिम लागिरहेको छ, पक्कै पनि दर्शकले साँच्चीकै परान राम्रो छ, दर्शकले हेर्नुभयो भने दर्शक रुन्छन्, मन छुन्छ, पारिवारिक कथा भन्ने कुरा दर्शकले बुझेपछि फिल्म हेर्नको लागि हलमा दर्शक पक्कै पनि आउनु होला। तर त्यो बेलासम्म अर्को हप्ताको सिनेमाले फेरि गाह्रो पार्छ कि भन्ने पनि देखिएको छ। तर परानालाई चाहिँ अरू सिनेमाले बाघ आयो बाघ आयो भन्ने कथा निकाल्दाखेरि यहाँ साँच्चीकै बाघ आउँदाखेरि पराना हेर्नको लागि दर्शक अनुपात कम भयो। त्यस कारणले गर्दा कहिलेकाहीँ राम्रो सिनेमा पनि कुनै कुनै कमजोर सिनेमाको मार्केटिङको बिचमा पर्छन् भन्ने उदाहरण चाहिँ पराना देखिएको छ। तपाईँलाई के लाग्छ? तपाईँले पराना हेर्नु भएको छैन भने हेर्नुहोस्, यो सिनेमा राम्रो छ, पारिवारिक छ, यसले बाबुको महत्त्व बुझाउँछ, बाबुको प्रेम बुझाउँछ, छोराछोरीको माया बुझाउँछ, छोराछोरी बाबुआमासँग छुट्दाखेरि बाबुआमाको पति भित्रै पीडा हुन्छ, बाबुआमाको मनमा के खेल्छ भन्ने कुरा बुझाउँछ। निर्साको अभिनय ब्रिलियन्ट छ। त्यस कारणले गर्दा यो सिनेमा हेर्नुहोस्, मेरो आग्रह छ।
फिल्म चाहिँ एकदम राम्रो छ, कृपया अलिक दह्रो मुटु हुनेहरूले हेर्नु होला, परानै फुत्केला जस्तो हुन्छ एक दुईवटा ठाउँमा त। एकदमै भावुकवाला फिल्म छ। योभन्दा अगाडि पूर्णबहादुरको सारङ्गी थियो नि, त्यस्तै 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 फिलिङ्स हुँदो रहेछ भन्नाले, I mean त्यस्तै रुवाउनेवाला, स्याडवाला, अनि एउटा परिवारलाई जसले माया गर्नुहुन्छ उहाँहरूको लागि चाहिँ एकदमै राम्रो फिल्म छ।
तपाईँ सुरुमा हेर्ने बित्तिकै कहाँ कहाँ कसलाई सम्झिनु भयो हुन्छ नि?
अब त्यहाँ धेरै हजुरबालाई नै सम्झिन्छ कि त्यो मुभीमा चाहिँ धेरै होइन, मैले चाहिँ हजुरबालाई नै सम्झेँ। अनि यसो सोचेँ अब हाम्रो हजुरबाको पनि धेरैजना छोराहरू हुन्छन्, यस्तै यस्तै फिलिङ्स हुन्छ होला भने जस्तो त्यो कुराले चाहिँ अब आफै रिलेटेड गर्दाखेरि चाहिँ कस्तो गाह्रो भएको थियो कि जे होस् त्यस्तै नै भयो। त्यही घर परिवारै सम्झेँ।
अनि तपाईँ जस्तो आफू चाहिँ परिवारलाई सम्झेर सम्झेर भावुक हुनुभयो कि नै?
हजुर, त्यही त भावुक त भएँ अब, तर त्यस्तो मलाई त आँसु नै त झारिनँ, तर जे होस् दुई तिनचोटि हुन्छ नि, दुई तिनचोटि चाहिँ रुन रुन खोजेको थिएँ। अनि लास्टमा चाहिँ रोइ नै सकेको थिएँ, ठ्याक्क फिल्म सक्यो, ओहो धन्न अब चाहिँ कन्ट्रोल गर्नु पर्दैन भने जस्तो भयो।
कन्ट्रोल गर्दा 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 रोकियो।
हजुर हजुर, गर्मी नै भइसक्यो, कान तातो भइसक्यो थियो होइन, रुन रुन मन लागेर के अहिले पनि गाला गाला रातो भइरहेको होला। अनि त्यसपछि ठ्याक्क फिल्म सक्यो अनि ल भने जस्तो भयो, जस मैले कन्ट्रोल गरिरहेको थिएँ।
र अरू सिनेमाले रुवाउँछ है भनेर फन्डा गरे होलान्, तर पराना हेरेर दर्शक रोएका छन् भने यो चाहिँ वास्तविक रूपमै रोएका छन्, यो कुरा चाहिँ विश्वास गर्नुहोला। यति भन्दै आउनुहोस् आजको हिट नेपालको चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट।
दर्शकवृन्द, चलचित्र विकास बोर्डले दशैंपछि रिलिजमा आएका चलचित्रहरूको बक्स अफिस आँकडा सार्वजनिक गरेको छ। आज हामी हरेक सिनेमाको बक्स अफिस आँकडा, दर्शक सङ्ख्या र त्यो सिनेमा हेर्न यति दर्शकहरू किन आउनुभयो भन्ने विषयमा टिप्पणी गर्नेछौँ। दर्शकवृन्द, दशैं यता रिलिजमा आएका सिनेमाहरूमध्ये कार्तिकको 15 गतेसम्म चलचित्र जेरी अनटप नम्बर 1 मा छ। जेरी अनटप हेर्नको लागि शनिबारसम्म 3,33,605 जना दर्शक हलमा आउनु भएको छ। यो सिनेमाले हालसम्म 10,51,48,803 रुपियाँ 20 पैसाको व्यापार गरेको छ र जेरी अनटप 3,33,605 जना दर्शकले हेरिसक्नु भएको छ। र जेरी अनटप 10 करोड कटाउने नायक अनमोल केसीको पहिलो सिनेमा बनेको छ। अनमोल केसीका फिल्मले योभन्दा अगाडि 5-6 करोडभन्दा माथि ग्रस कलेक्सन गरेका थिएनन् र यो सिनेमा चाहिँ अब पहिलो सिनेमा बनेको छ जसले 10 करोडभन्दा माथिको आँकडा पार गरेको छ। सुय गुरुङको निर्देशनमा सरोज नेउपानेले निर्माण गरेको यो चलचित्र जुन अहिले पनि हलमा राम्रो अकुपेन्सीको साथमा चलिरहेको छ। सिनेमामा अनमोल केसी, जसिता गुरुङ, आँचल शर्मा, भुवन केसी, त्यसै गरी तपाईँले उषा खड्की, निर्मल शर्मा, केदार प्रसाद घिमिरे लगायत कलाकारको अभिनय देख्नुहुन्छ। र जेरी अनटपले विशेष गरी नयाँ इभेन्ट बताएको छ। सगरमाथालाई नयाँ इभेन्टको रूपमा प्रेजेन्ट गरेको छ। सगरमाथाको ब्युटीनेससँग सगरमाथाको जुन खालको चर्चा परिचर्चा छ र विश्वको सबभन्दा अग्लो सगरमाथा भनेर जुन हामीले गर्व गर्छौँ त्यो कुराले बहुत धेरै काम गर्छ। त्यो फ्याक्टरले अडियन्सलाई हलसम्म तानेको छ र अनमोल केसीको स्टारडम, यसको मार्केटिङ, टिजरले पाएको चर्चा, यी सबै चिजले गर्दा जेरी अनटपलाई बक्स अफिसमा यो आँकडा पार गर्नको लागि सहयोग गरेको मैले बुझ्छु। तर जेरी अनटप यो वर्षको सर्वाधिक ग्रस कलेक्सन गर्ने सिनेमा बन्नको लागि अझै यो सिनेमाले करिबन 1 करोड कमाउनुपर्छ, किनकि 11 करोड 41 लाख भन्दा बढीको कलेक्सन चाहिँ उनको स्विटरसँग छ। त्यस कारणले गर्दा जेरी अनटपले अझै राम्रो व्यापार गर्न आवश्यक छ। त्यो लेभलको व्यापार पनि गरेको छ। हिजो मात्रै सिनेमाले 26-27 लाखको व्यापार गरेको मैले सुनेको छु। र अर्को कुरा म तपाईँलाई बताउँछु, यो बक्स अफिस आँकडा हो तर डिसिआरसँग, अझ भनौँ वितरकले दिने जुन डिसिआर छ, केही हलको बक्स अफिस नआउने भएको कारणले गर्दा त्यो डिसिआरसँग जेरी अनटपको व्यापारको आँकडा करिबन 30 लाखको डिफरेन्स छ। यो चाहिँ तपाईँलाई मैले बताएँ, तर हामी तपाईँलाई यहाँ बक्स अफिस आँकडा जेरी अनटपको बताइरहेका छौँ, जसले बक्स अफिसमा 10 करोड 51 लाखको व्यापार शनिबारसम्म गरेको छ। यो चलचित्र विकास बोर्डको आँकडा हो। जेरी अनटपको टिमलाई धेरै धेरै बधाई छ। तपाईँलाई जानकारी गराउँ, जेरी अनटप अनमोल केसीको पहिलो 10 करोड कमाउने फिल्म बनेको छ। अनमोल केसीलाई सबभन्दा धेरै बधाई छ। आशा गरौँ जेरी अनटप यो वर्षको सर्वाधिक धेरै कलेक्सन गर्ने आजसम्मको भनौँ यो तिहारसम्म रिलिज भएको फिल्ममा पर्नेछ। हाम्रो यो अपेक्षा छ। भोलि आउने फिल्मले पक्कै पनि जित्न सक्छन्, जित्न पनि पर्छ, तर त्यो नम्बर 1 मा पुगोस्, हाम्रो शुभकामना छ। जेरी अनटप 3,33,000 भन्दा बढी दर्शकले हेरिसकेका छन्। दर्शक, यता तिहारमा रिलिज भएको दुई चर्चित नायक, सर्वाधिक महँगा नायक, सर्वाधिक कमाई गर्ने नायक विजय बराल र दयाहाङ राईले अभिनय गरेको चलचित्र वरिष्ठ बलरामले बक्स अफिसमा करिबन 2.5 करोडको ग्रस कलेक्सन गरेको छ शनिबारसम्म। तपाईँलाई जानकारी गराउँछु, वरिष्ठ बलरामले 82,117वटा टिकट बिक्री गर्दै बक्स अफिसमा 2,48,30,488 रुपियाँ 85 पैसाको व्यापार गरेको छ। यसको निर्माण पक्षले 5 दिनमा यो सिनेमाले 2 करोड प्लसको व्यापार गरिसकेको छ भन्ने जानकारी गराएकोले गर्दा त्योभन्दा यतापट्टि आउँदा सिनेमाले 48 लाखको मात्र ग्रस कलेक्सन गरेको देखिन्छ। सुरेन्द्र पौडेलको निर्देशनमा तयार भएको सिनेमा जहाँ दयाहाङ राई, विजय बराल, समृद्धि अर्याल, मावसे गुरुङ, पशुपति राई लगायत कलाकारको अभिनय छ। म आफै पनि स्टार कास्ट, तिहारको विधा सबै कुराहरू हेर्दाखेरि चलचित्र वरिष्ठ बलरामको यो व्यापारलाई एकदम धेरै मान्दिनँ, तर यो व्यापार नराम्रो पनि होइन। 2 करोडभन्दा माथि ग्रस कलेक्सन गर्नु not a joke, त्यो सामान्य कुरा होइन, तर यसलाई म एकदम ठुलो व्यापार पनि मान्दिनँ र अहिलेसम्म यो सिनेमाबाट निर्मातालाई 1 करोड रुपियाँ गोजीमा आएको छ भनेपछि लगानी उठाउनको लागि अझै केही मेहनत वरिष्ठ बलरामले गर्नुपर्ने देखिन्छ। दयाहाङ र विजय बरालको जुगलबन्दीले बक्स अफिसमा 2 करोड 48 लाखभन्दा बढीको ग्रस कलेक्सन गरिसकेको छ। वरिष्ठ बलराम अझै पनि चलेको छ र नेपालगञ्जका हलमा सिने रोयलमा अझै राम्रो व्यापार गरिरहेको छ। आशा गरौँ सिनेमाको व्यापार 3 करोडभन्दा माथि पुग्नेछ, मेरो शुभकामना छ। दर्शकवृन्द, विल्सन विक्रम राईले निर्देशन गरेको चलचित्र मैजारोले कति कमायो होला? तपाईँलाई त्यो मनमा खुल्दुली होला, म यो बताउँछु। विल्सन विक्रम राईले निर्देशन गरेको पहिलो चलचित्र मैजारो, जसले 33,942वटा टिकट शनिबारसँग बिक्री गर्दै 1,95,309 रुपियाँ 38 पैसाको व्यापार गरेको छ। भनेको 1 करोड कटाउने फिल्म बनेको छ मैजारो। धेरै फिल्मले 1 करोड पनि कटाउन नसकिरहेको अवस्थामा मैजारोले भने 1 करोड ग्रस कलेक्सन गरेको छ। म तपाईँलाई बताउँछु, यो फिल्ममा धीरज मगर, मिरुना मगर, त्यस्तै गरी दिया पुन लगायत कलाकारको अभिनय छ।
र धीरज मगरको अर्को चलचित्र माइतीघर जुन दशैंमा रिलिज भएको थियो, माइतीघरले 4,15,51,888 रुपियाँ 16 पैसाको व्यापार गरेको छ अहिलेसम्म। र यसरी हेर्दा धीरज मगरले यो दशैं र तिहारमा दुईवटा फिल्मबाट 5 करोड 15 लाख भन्दा बढीको व्यापार गरेको देखिन्छ। धीरज मगरको फिल्मबाट दुईवटा फिल्मबाट यो खालको व्यापार भएको देखिन्छ। मैजारो करोड क्लबमा प्रवेश गरेको छ। दर्शकवृन्द, चलचित्र सोल्टिनीको बक्स अफिसमा निकै कमजोर व्यापार देखिएको छ। प्रकाश सपुत र परीक्षा लिम्बूले अभिनय गरेको चलचित्र सोल्टिनी जुन कार्तिकको 6 गतेबाट रिलिजमा आएको थियो र यो सिनेमाले 8,804वटा टिकट बिक्री गर्दै 28,80,156 रुपियाँ 98 पैसाको व्यापार गरेको छ। यो चाहिँ निकै कमजोर व्यापार हो। अहिलेसम्म निर्माताको हातमा मेरो बुझाइमा 10 देखि 11 लाख रुपियाँ फिर्ता आउँछ होला भनेपछि नेपालबाट बक्स अफिस निकै खराब देखिएको छ चलचित्र सोल्टिनीको। सोल्टिनीले एउटा कुरा हल पाएन, दोस्रो कुरा सोल्टिनीको रिभ्यू ठिकठाक आयो र सिनेमाको प्रचार त्यो लेभलमा भएन जुन लेभलमा हुनुपर्थ्यो। र प्रकाश सपुतको पछिल्लो समयमा खस्कदो स्टारडमले पनि दर्शकलाई हलसम्म तान्न सकेन। र परीक्षा लिम्बू जसले सोलो नायिकाको रूपमा पहिलोपटक काम गर्ने अवसर पाएकी थिइन्, तर परीक्षा लिम्बूको लागि पहिलो गाँसमै ढुङ्गा बनेको छ। उसो त उनका हातमा सोलो नायिकाको रूपमा अरू केही फिल्म पनि छन्। चलचित्र उनको स्वेटरबाट निकै राम्रो तारिफ पाएकी परीक्षा लिम्बूले यो फिल्ममा भने त्यो लेभलको काम पनि गर्न सकेको देखिएन र उनको लागि सोलो नायिका नफापेको देखियो। तर आशा गरौँ आगामी दिनमा उनको फिल्मले बक्स अफिसमा राम्रो व्यापार गर्नेछ। र यसरी हेर्दा सोल्टिनी 28,80,000 ग्रस कलेक्सन गर्दै लगभग धेरै हलबाट उत्रेको अवस्था छ भने यो वर्ष रिलिज भएको, विशेष दसैँ र तिहारमा रिलिज भएको फिल्ममा सबभन्दा कमजोर व्यापार पनि सोल्टिनीको देखिएको छ। दर्शकवृन्द, चारवटा फिल्मको बक्स अफिस तपाईँलाई मैले बताइहालेँ। अब तपाईँलाई म जानकारी गराउँछु एउटा फिल्मको, जुन फिल्मको नाम हो मन बिनाको धन। मन बिनाको धन भन्ने सिनेमा रिलिजमा आउँदैछ कार्तिकको 21 गतेबाट र यो सिनेमामा रमेश विश्वकर्मा मुख्य भूमिकामा छन्। रमेश विश्वकर्मा जुन टिकटकबाट उदाए, म्युजिक भिडियोमा ब्याक टु ब्याक उनले काम गरे र अब उनी फिल्ममा पनि काम गर्दैछन्। टङ्क बुढाथोकीको निर्देशनमा तयार भएको यो सिनेमा जसमा तपाईँले अशोक दर्जी, एआर दर्जीलाई मुख्य भूमिकामा पाउनुहुन्छ, त्यसपछि रमेश विश्वकर्मा उनीहरूको टिचरको भूमिकामा फिल्ममा छन्। के हो त मन बिनाको धन, के भन्छ हामीले रमेशलाई सोधेका थियौँ। आउनुहोस् रमेशको भनाइ यहाँ सुनौँ।
हिरो बन्नको लागि पुरै फिल्मभरि नै आफै देखिनुपर्छ भन्ने पनि छैन र आफै देखेर मात्र हिरो पनि बन्ने होइन। कथामा आफूलाई सुट गर्ने क्यारेक्टर कतिको छ, त्यसमा कस्तो काम गरेको छ, त्यो अनुसारले हिरो जनताले बनाउने हो होइन, दर्शकहरूले फिल्म हेरेर हिरो बनाउने हो। त्यही भएर अहिले त टिजर र ट्रेलर रिलिज मात्रै भएको छ। अब मुभी हेरिसकेपछि हजुर दर्शकहरू आफैले जज गर्नुहुन्छ हिरो हो कि होइन, कस्तो काम गरेको छ, त्यो काम अनुसार दर्शकले भन्नुहुन्छ।
खुसी हुनुहुन्छ आफ्नो क्यारेक्टर?
एकदमै खुसी छु।
निता ढुङ्गानासँग रोमान्स गर्नुभएको छ के अरे, हो कि होइन?
हजुर हजुर, मुभीमा गरेको छु।
रियल लाइफमा त गर्न नि पाउनु होला होइन?
रियल लाइफको प्रसङ्ग नजोडौँ, उहाँ पनि म्यारिड हुनुहुन्छ, म पनि म्यारिड छु होइन।
हजुर हजुर।
हजुर।
यो फिल्म चलेपछि तपाईँलाई के फाइदा हुन्छ जस्तो लाग्छ पर्सनल हिसाबले?
पर्सनल हिसाबले फिल्म चल्यो भने त त्यत्तिकै फाइदा त भइहाल्यो होइन। मैले अब अन्त पनि कामहरू पाउन सक्छु होइन। जस दर्शकले मेरो एक्टिङ मन पराइदिनु भयो भने अरू अरू मुभीहरूमा अफर पाउन सक्छु होइन, अपर्च्युनिटीहरू धेरै आउन सक्छन्। यही नै मेरो लागि फाइदाको कुरा हुनसक्छ।
तपाईँलाई अब सधैँभरि साइड रोलमै काम गर्ने हो कि मेन हिरो भएर आउने र काम गर्ने रहर चाहिँ कतिको छ?
साइड रोलमै काम गर्ने भन्नाले भर्खर मुभी त स्टार्ट गर्दैछु होइन, हिरो बन्न त सबैलाई मन लाग्छ, लाग्दैन र होइन। भर्खर त एउटा नायकको भूमिका पाएर मुभी गर्दैछु होइन। अब अभियसली त सबैलाई लाग्छ अझै अरू अरू फिल्ममा पनि हिरो बनौँ, सबैलाई लाग्छ, लाग्दैन र? मलाई पनि त्यही लाग्छ।
कहिले आउने सोच बनाउँदै हुनुहुन्छ?
कहिले आउने भन्नाले
हिरो भएर फिल्म खेल्नलाई कहिले आउँदै हुनुहुन्छ?
फिल्म हलमा रिलिज भइसकेपछि त्यही भने के सोधेको।
पुरै त्यही क्वेसन छ त नि, अब मैले के भन्ने? ल ओके, अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा अब हाम्रो मन बिनाको धन मेरो पहिलो चलचित्र, हामी सबैले धेरै मेहनत गरेका छौँ, चलचित्र एकदमै राम्रो बनेको छ। हजुर सबैजनाले कार्तिक 21 गते हलमा गएर हेरिदिनु होला।
पक्कै पनि रमेश विश्वकर्मा मनबिनाको धनबाट निकै आशावादी छन् र यो सिनेमाको प्रचार प्रसार पनि तीव्र रूपमा भइरहेको छ।
र मैले अस्ति पनि भने सिनेमाको जुन खालको कथावस्तु छ त्यो कथावस्तुले दर्शकलाई रुवाउँछ, दर्शकको मन छुन्छ। अशोक दर्जीको कथाले दर्शकहरूलाई छोयो, पहिला छोएको थियो, अब पर्दामा पनि छोयो भने यो सिनेमाले नपत्याउँदा खोलाले बगाउँछ भने जस्तै व्यापार गर्न सक्छ। हाम्रो अपेक्षा चाहिँ यो छ। हेरौँ सिनेमाले कस्तो व्यापार गर्नेछ। दर्शकवृन्द, यो सँगसँगै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको चियो चर्चालाई सब्सक्राइब गर्नुहोस्, हिट नेपालको च्यानललाई र हिट नेपालको फेसबुक पेजलाई फलो गर्नुहोला। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरो क्यामेरा पर्सन सरोज मोक्तान र मेरा एडिटर राज मल्लको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।